भीमकुमार। घर तपाईँको खास घर?
धनकुटा।
धनकुटा। अनि यसरी यहाँ सुतिराख्नु भएको छ।
अब के गर्नु, पैसाको हो, सहयोगमा दिँदैन अन्त।
अनि तपाईँको छोराछोरी छैन?
छैन।
हजुर। अनि अहिले कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
म त अब लिङ्गो सहयोग माग्यो, अब जता रात पर्छ त्यता सुत्ने हो।
ए, मान्छेहरूलाई म यहाँ सुत्छु, अलिकति खानु दिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर।
के भनेर कसरी चाहिँ सुत्नुहुन्छ, बस्नुहुन्छ तपाईँ अनि?
अब बस्नेलाई के गर्नु, अब रात परेपछि अब कहाँ अलिक पानीले भेट्दैन, त्यहाँनिर गएर सुत्यो, बिहान उठेर गयो।
हजुर। हिँड्यो। अनि अब खानु चाहिँ मागेर खानुहुन्छ कि कस्तो?
अब खाना चाहिँ अब अहिलेको हालमा भनेदेखिलाई मान्छे त्यति राम्रो म भेट्दिनँ।
हजुर।
खानासाना पनि सब किनेर खानुपर्छ। पहिला खानापिना दिन्थ्यो, पैसा भएको पनि उडिन्थ्यो, पैसा
तपाईँको घर जग्गा चाहिँ के भएको भन्नुभयो?
माओवादीहरूले लुटेको।
माओवादीले लुट्यो। त पहिला त्यत्रो सम्पत्ति तपाईँको पहिला?
अब यो धरान धनकुटा फर्स्टमा ब्रिटिसले बाटो खनेको, त्यहाँदेखि किनेर जमिन किने, त्यो कहाँबाट जमिन किनेको 20 वर्ष लाग्यो।
हजुर। 20 वर्ष लाग्यो है।
अन्त त्यहाँदेखि 20 पृष्ठ कब्जा थियो। बिहारीले तारानाथाको जुन कुरो मसला बेचेर बिल्डिङ बनायो। मैले यो बिल्डिङ बनाउनु छोडेको छु।
तपाईँको घर जग्गा जमिन सबै माओवादीले लुटिदिएको हो त?
बाबा मान्छे जग्गा मात्रै होइन, मान्छे पनि मारेको छ, त्यसमा पनि केस लागेको छ।
तपाईँको श्रीमती छैन? बिहे नै गर्नु भएन?
गरेको हो, अब लगिहाल्यो, के गर्नु।
अर्कोले लग्यो?
त्यो माओवादीहरू
ए, माओवादीले लगेर के माओवादी बनायो?
लगेर कहाँ कहाँ लगेर बेच्यो।
अनि छोराछोरी पनि छैन एकजना पनि? यसरी एक्लै कति वर्ष भयो यसरी हिँड्नुभएको?
मैले अङ्ग्रेजी 2018देखि।
2018देखि यसरी हिँड्दै हुनुहुन्छ। विभिन्न ठाउँमा यही तपाईँको यसरी नै हिँड्दै हुनुहुन्छ है। अनि तपाईँको उता तपाईँको नगरका त्यहाँका प्रतिनिधिले के भन्नुहुन्छ त?
अन्त के भन्छ र, सबै पानी मर्मत छ।
पानीमा है। अनि तपाईँलाई केही सहयोग तपाईँको नगरपालिका कि तपाईँको गाउँपालिका हो?
गाउँपालिका हो।
गाउँपालिका है। गाउँपालिकाको त्यहाँका अध्यक्षहरूले केही तपाईँको लागि केही गर्नु भएन? ए, अनि तपाईँको गाउँपालिकालाई के भन्नु चाहनुहुन्छ त अनि?
अब म त के भन्नु चाहन्छु र, अब उनीहरू मुख खोलेर उनीहरू बोल्दा बोल्दैन।
हजुर।
अब म मात्रै जुन कुरो अब मुख खोलेर बोल्यो भने टाउको मात्रै दुख्छ।
हजुर।
कति के पल्ट धाउनु, कतिपल्ट के गर्नु।
अनि यसरी कहिलेसम्म हिँडिराख्नुहुन्छ त अब?
अब यो त जेरा नहुने नि तब तकसम्म हुन्छ।
हजुर। अनि यसो कामहरू केही गर्न सक्नुहुन्न?
कामसाम होइन, कुरा नगर्नु, कामसाम होइन, सक्ने होइन।
हजुर।
कहाँबाट भर्खरै केटाले पो भन्नु सक्छ, अब यस्तो बुढो मान्छेले भन्नु सक्छ।
बुढो भयो, बुढो हुनुभयो, सक्नुहुन्न है।
के चलिरहेको छ, जान्ने बुझ्नेले आफै सोधेर दिन सक्छ।
ए,
पहिला पहिला मान्छेहरूले त्यो 3000 4000 आउँछ, 5000 10,000 दिन्थ्यो। अहिले 5 पैसा दिनु, 5 रुपियाँ दिनु गाह्रो भन्छ।
हजुर।
छैन छैन, सबै छैन, सबै जिरो जिरो, सबै शून्य शून्य।
मान्छ त्यसो भन्छ है। तपाईँ भनेपछि राई हुनुहुन्छ।
राई। अब पञ्चायती व्यवस्था लागिहाल्यो।
अहिले त पञ्चायती व्यवस्था होइन नि त दाइ।
होइन, पञ्चायती व्यवस्था लागिसक्यो।
कहिलेदेखि लाग्यो?
होइन होइन, हो लागिसक्यो।
हजुर।
तपाईँले विश्वास गर्नुभएको छैन। अहिले अब त्यो पञ्चायती व्यवस्था लागेको छैन भने त अब बिस्तारै बिस्तारै गाउँपालिका अध्यक्ष कहाँ छ, अध्यक्ष कहाँ कहाँ लुकेको छ, उताबाट काठमाडौँबाट लिनु आउँछ, सोर्सा पार् छैन त सोर्सा पार्दै लान्छ।
अनि दाइ यसरी अब
किनभने धेरैजना कसैको ज्यान गराएको छ, कसैको जुन खेतीबारी, कसैको ज्यानबारी, कसैको खेतीबारी सबै सुवा बनाएर आएको छ। राति राति मान्छे हराएर आएको छ हो, त्यसमा केस लागेको छ। खेती चाहिँ के पो क्याप्चर गरेर यो क्याप्चर गरेर आएको छ।
तपाईँ दाइ अलिक जाँडरक्सी खानुहुन्छ?
हजुर
जाँडरक्सी खानुहुन्छ अलिअलि?
हजुर,
जाँडरक्सी खानुहुन्छ
हामी जाँडरक्सी खाँदैन, त्यस्तो नगर्नु पऱ्यो।
है? ए,
कसले भने भूतात्माले भनेको हो, त्यसले त सबै सबै सुवा बनाउँदैछ भूतात्माले। को भन्छ मुटु खाने बोक्सीले।
बोक्सीले हो?
भूतात्मा मान्छ। यो बारे भूतात्माले मै हुँ शिवजी, मै हुँ महादेव, ए महादेव भने यो मै हुँ शिवजी, मै हुँ भगवान् भन्छ, त्यसले सबै छोड्छ पारेर लाँदैछ।
अलि दिमाग समस्या रहेछ क्या। पुरै। हुन्छ दाइ, धन्यवाद। अब दर्शक महानुभावहरू, यति बेला यो शिवसतासी नगरपालिका यो झिलझिले बजारमा यसरी एकजना यो अवस्थामा दाइ देखे पछाडि उहाँ किन र कसरी के को के भएर यहाँ यसरी बसिराख्नु भएको छ भन्ने एउटा उद्देश्यले सोध्न मन लागे पछाडि उहाँको वास्तविक के हो भनेर जानकारी राख्नको निमित्त उहाँसँग म केही कुराकानी गर्ने प्रयास गरेको थिएँ। दर्शक महानुभावहरू, यसो विचार गर्दाखेरि उहाँको अलिकति मानसिक अवस्था नै अलिकति फरक किसिमको देखिएको छ दर्शक महानुभावहरू। र उहाँलाई
जगातमा जान्छ बिहान हुने।
चिन्नुहुने कोही आफन्तहरू, तपाईँ उहाँको आफन्तहरू हुनुहुन्छ भने यो अहिले यति बेला झिलझिले बजार शिवसतासी नगरपालिका 8मा यसरी यो अलपत्र बेवारिसे अवस्थामा रहेको छ।
यो अवस्था कसै यो कुराहरू मान्छेले अब यो चाहिँ जिन्दगीमा बुझेको छैन। जसले खानु खान्छ, खाएर राज्य भन्ने परेर भन्नुलाई गर्छ भनेर
र तपाईँहरू कोहीले आफन्त हुनुहुन्छ भने तपाईँहरू यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
ज्यान फरेको छ, जग्गा जग्गा बनाएको छ, सबै
आफन्तसम्म यो खबर गरिदिनु होला। र कोही हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ हुन्छ, उहाँको कुरा पनि स्पष्ट बुझिएन, उहाँ एक्लै बरबराइरहेको अवस्थामा यसरी देखेपछि यो भिडियो मैले निर्माण गरेको छु।
आफू त जिन्दगीको आफू आज के भनेदेखिलाई
दर्शक महानुभावहरू, सक्दो सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला दर्शक महानुभावहरू।
अमेरिका, अफगानिस्तान, चाइना।